नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। घुस डिल गरेको अडियो सार्वजनिक भएको 3 दिन बित्दा पनि मन्त्री गुप्ता पदमै। बालुवाटारमा प्रधानमन्त्रीले लिए स्पष्टीकरण, तत्काल हटाउन कंग्रेस र एमाले नेताकै दबाव।
सरकारको एक वर्ष पूर्ण असफल भएको प्रतिपक्षको निष्कर्ष। संसदमा एक घण्टा बोलेका प्रचण्डको प्रश्नको वर्षा, सदनलाई बिचौलियाको खेल मैदान बनाएको आरोप। एमाले भन्छ भडास पोखे।
मानव तस्करीमा मन्त्रीकै संलग्नताले सरकारको बदनाम, भिआइपी भ्रमणलाई आवरण बनाएर गिरोहको धन्दा, स्पेन गएर नफर्किनेमाथि छानबिन गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन।
इजरायलको आक्रमणले तहस नहस गाजामा मानवीय सङ्कट झनै चुलियो। सहायता लिन लाइनमा बसेकाहरूमाथि पनि निर्मम आक्रमण। आज मात्रै थप 28 प्यालेस्टाइनी मारिए।
र नेपाली राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक प्याट्रिकलाई एन्फाले सोध्यो स्पष्टीकरण, जवाफ आएपछि आवश्यक निर्णय लिने एन्फाको तयारी।
अब समाचार विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न माग गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूले गल्ती गरेको होइन भन्ने आँट समेत मन्त्रीले नदेखाएको भन्दै तत्काल बर्खास्त गरेर अनुसन्धानको बाटो सहज बनाउनु पर्ने बताउनुभयो। बर्खास्त गरेर मात्रै नहुने भन्दै निष्पक्ष छानबिन हुनुपर्ने र दोषी उप कारवाही हुनुपर्ने उहाँले बताउनुभयो।
त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतार हुन्छ, तर अनुसन्धान गर्दै गर्दा।
महामन्त्री थापाले पार्टीले नेताहरूमाथि गरेको अनुशासनको कारवाही विधानसम्मत र समय सान्दर्भिक नरहेको बताउनुभयो। उहाँले आफू त्यसबारेमा सभापति शेरबहादुर देउवासँग पनि कुरा गर्ने र पार्टीलाई बृहत एकताबद्ध बनाउन लाग्ने बताउनुभयो। उहाँले कंग्रेस अहिले चौतर्फी घेरामा रहेको भन्दै कोत पर्व जस्तै अनुशासन पर्व चलाइनु गलत भएको टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज संसदको रोस्ट्रममा उभिएर कंग्रेस एमाले नेतृत्वको सरकारको एक वर्षे कार्यकालको समीक्षा गरे। तर यो बीचमा पटक पटक सत्ताको च्याखे थापेका प्रचण्डको आधा घण्टा लामो सम्बोधनमा सरकारको समीक्षा कम, भडास ज्यादा देखियो। एक रिपोर्ट।
संसदको 32 सिटे जादुई नम्बरको बलमा कहिले एमाले त कहिले काङ्ग्रेसको बुई चढेर पटक पटक सत्तामा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षी कित्तामा पुगेको वर्ष दिन पुग्यो। गत वर्ष असार 17 गते मध्यराति प्रचण्डलाई धोका दिएर बुढानीलकण्ठ र बालकोट एक भएपछि विपक्षी कित्तामा थन्किएका प्रचण्डले यो अवधिमा पटक पटक सत्ताको च्याखे दाउ नथापेका होइनन्, तर पहिल्यै प्रचण्डबाट धोकाधडी बेहोरिसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको दोस्तीका अगाडि सत्ता ढाल्ने प्रचण्डका सबै अस्त्र असफल भए। फलस्वरूप प्रचण्ड अहिले घर न घाटका जस्ता भएका छन्। सत्ता हत्याउने महत्वाकांक्षा र आफ्नै नेता जोगाउन सत्तासँगको सौदाबाजीले उनी निरीह र रमिते प्रमुख प्रतिपक्षी बनेका छन्। उनै प्रचण्ड सोमबार लाजै पचाएर प्रमुख प्रतिपक्षीको जस लिन सदनको रोस्टरमा पुगे। सदनमा रासोपा र राप्रपा जतिको हैसियत समेत कायम गर्न नसकेका प्रचण्ड उनीहरूले नै उठाएका मुद्दाको सहारा लिएर जस लिनकै लागि झण्डै आधा घण्टा प्रतिनिधि सभा बैठकमा गर्जिए। उनले काङ्ग्रेस एमाले नेतृत्वको सरकारको एक वर्ष समीक्षा गरे, तर त्यो समीक्षा नभई प्रधानमन्त्री ओलीमाथि प्रहार गरेर सरकारमाथिको भडासमै समय बिताए।
संख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ।
झण्डै आधा घण्टा सदनको रोस्ट्रमबाट सरकारमाथि भडास पोखेका प्रचण्डले दुई ठूला दलको मिले मतोले संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप लगाए। उनले योजना उद्घाटनदेखि सुशासनको सवालमा सरकारको एक वर्ष खेर गएको भन्दै हिसाब किताब मागेका छन्। अघिल्लो सरकारले थालेका योजनाबाट प्राप्त परिणाम बाहेक वर्तमान सरकारले आफै कुनै उल्लेखनीय काम नगरेको उनको आरोप थियो।
अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ?
सरकारको समीक्षा गर्ने क्रममा प्रचण्डले आफ्नै नेता जोगाउन सत्तासँग मिलेमतो गरेको विषयमा भने मुख खोलेनन्। त्योभन्दा पनि काङ्ग्रेस एमाले गठबन्धन बनेदेखि नै अनेक प्रस्ताव लिएर देउबालाई फकाउन लागेका प्रचण्ड अहिले पनि त्यही प्रयासमा देखिन्छन्। सोमबारको सदनमा पनि उनी ओलीप्रति आक्रामक र देउबाप्रति नरम ढंगले प्रस्तुत हुनेले यसलाई थप प्रमाणित गर्छ। यद्यपि उनले काङ्ग्रेसले जनताले दिएको मतको सदुपयोग गर्न नसकेको टिप्पणी भने गरे।
एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको फ्लडलाइट, प्याराफिटदेखि मलको अभाव, सुशासन र व्यवस्थामाथिकै सङ्कटसम्मका विषयमा प्रश्न उठाएका प्रचण्डले सरकारमाथि भ्रष्टाचार, भागबण्डा, राजनीतिकरण र बिचौलियाको संरचना सृजना गरेर राज्यका आधिकारिक संयन्त्रलाई छायामा पार्न खोजेको आरोप लगाए। प्रचण्ड बोलिरहँदा संसदमा अनुपस्थित प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालबाटै जवाफ फर्काएका छन् भने एमाले सांसदले प्रचण्डको सम्बोधनलाई समीक्षा भन्दा सत्ता बाहिर बस्नु पर्दाको पीडा अझै नहटेको रूपमा व्याख्या गरेका छन्।
वास्तवमा आजको अभिव्यक्तिबाट असाध्यै एकदम दुर्गन्धित एउटा चाहिँ सन्देश सम्प्रेषण गर्ने मनसाय पनि उहाँले राख्नुभयो।
प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको एक्सेस छ यो सरकारको भनेर।
यो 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 असाध्यै असाध्यै बेठिक शैली हो, तरिका हो भन्ने लाग्छ।
प्रमुख प्रतिपक्षी दलको नेता भएर पनि प्रचण्ड आफै नैतिक प्रश्नको घेरामा छन्। सत्ता समीकरणमा निर्णायक भूमिका गुमाएपछि प्रतिपक्षमा खुम्चिएका उनी नाम मात्रको प्रतिपक्ष बनेको आरोप लाग्दै आएको छ। सरकारको आलोचना गरेर आफूलाई अब्बल साबित गर्ने उनको प्रयास आफ्नै विगतका सत्ता केन्द्रित दाउपेच र वर्तमानको निरीह भूमिकाका कारण आकाशतिर फर्केर थुक्दा आफ्नै मुखमा थुक पर्छ भने झैँ भएको छ। उनको यो भडास सत्ता नपाउँदाको छटपटी र राजनैतिक अपरिपक्वताको एक अर्को प्रदर्शन मात्रै हो भन्नेमा दुई मत छैन। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
घुस डिल गरेको अडियोले बदनाम भएका मन्त्री राजकुमार गुप्ता चौतर्फी घेरिएका छन्। सत्तारूढ दलकै नेताहरूले उठाएका प्रश्न र एकपछि अर्को प्रमाण बाहिरिएपछि उनी बदनाममा परेका हुन्। उनीमाथि अख्तियारले समेत अनुसन्धान गरिरहेको छ। आखिर के छ मन्त्री गुप्ता प्रकरणको पछिल्लो अपडेट? एक रिपोर्ट।
घुस मागेको अडियो बाहिरिएपछि विवादमा तानिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता चौतर्फी दबावमा परेका छन्। कर्मचारीको सरुवाका विषयमा घुस डिल गरेको अडियो सार्वजनिक भएपछि उनको राजीनामा माग भइरहेको छ। यसमा सत्तारूढ काङ्ग्रेसका मात्र नभई आफ्नै पार्टी एमालेका नेताहरू समेत देखिएपछि गुप्ता घेरिएका हुन्। उनले राजीनामा नदिए बर्खास्ती गर्नुपर्ने सम्मको माग छ। एमालेकै सांसद किरण कुमार शाहले समेत यो माग गरेका हुन्। संसदमा बोल्दै उनले गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक हुँदासम्म सरकार किन मौन बसेको भन्दै प्रश्न गरे। सरकारले दुनियाँले सुनेको अडियो नसुनेर लोकतन्त्रको अपमान गरेको आरोप शाहले लगाए।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
यता गुप्ताले भने सोमबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री ओली मन्त्री गुप्ताको राजीनामा माग्ने मनस्थितिमा रहेको तथा राजीनामा नदिए बर्खास्त गर्ने तयारीमा रहेको खबरका बीच गुप्ता बालुवाटार पुगेका थिए। तर ओलीले त्यस्तो केही निर्णय गर्न सकेनन् भने आगामी कदमका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेर मात्र अघि बढ्ने मनस्थितिमा ओली पुगे। तर यही मुद्दाले विपक्षीलाई एक ठाउँमा उभ्याएको छ भने कुन कुन काण्डलाई छोप्ने भन्ने प्रश्न समेत ओलीमाथि छ। फलत विगतमा जस्तो कुनै बहानामा पछि हट्ने अवस्था समेत यो मुद्दामा कमजोर बन्दै गएको छ।
यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ। सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
तर मन्त्री गुप्ताले राजीनामा दिएर सुनपानी छर्कने काम हुने सम्भावना समेत उत्तिकै छ, जुन पूर्व मन्त्री गोकुल बास्कोटा प्रकरणमा ओलीले अपनाएको रणनीति नै हो। यद्यपि गुप्ताको अडियोको वास्तविकता अनुसन्धानका लागि फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको छ। साथै मन्त्री गुप्तालाई पदमुक्त गराएसँगै यो प्रकरणको निष्पक्ष छानबिन र अनुसन्धानका लागि अख्तियार लगायतका राज्यका नियामक निकायलाई पत्राचार गरिने भएको छ। त्यस्तै अडियो बाहिर आउनुभन्दा पहिले नै यो विषयमा असार 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। उनले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला, नोट नम्बर र नोटका बन्डलका फोटोसहित अख्तियारमा उजुरी परेको थियो।
एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो, छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि एउटा कुरो होला। अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तालाई के उत्तर दिनुहुन्छ भने उहाँका पालामा के भयो भनेर हेरे भइहाल्यो नि।
हुन त ओली एमाले तर्फका मन्त्री हेरफेरकै तयारीमा छन्। त्यसमा गुप्ता बलराम अधिकारी यसअघिबाटै रेड जोनमा रहँदा त्यसैलाई कार्यान्वयन गरेर क्षति न्यूनीकरण गर्ने सम्भावना समेत उत्तिकै छ। अडियो जस्तो ठोस प्रमाण बाहिर आउँदा पनि छानबिन र कारबाहीमा देखाएको सुस्तता र राजनीतिक दाउपेचले सरकारको भ्रष्टाचारमा शून्य सहनशीलताको नारालाई खोक्रो साबित गरेको छ। केवल राजीनामा वा बर्खास्तीले मात्र यो प्रकरणमा न्याय हुँदैन। जबसम्म अख्तियार जस्ता संवैधानिक निकायले स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कठघरामा उभ्याउँदैनन् तबसम्म यस्ता प्रकरणहरू दोहोरिरहनेछन् र सुशासनको प्रत्याभूति केवल चुनावी भाषणमा सीमित हुनेछ। यो प्रकरण सरकार र समग्र राजनीतिक प्रणालीका लागि एक लिटमस टेस्ट हो, जसमा उनीहरू असफल हुँदै गएको देखिन्छ।
अब बाँकी समाचार। रासोपा र राप्रपाको बहिष्कारका बावजुद नियमित रूपमा अघि बढेको सदनमा आज प्रमुख प्रतिपक्षी दलसहित सत्तारूढ दलकै सांसदहरूले सरकारमाथि प्रश्नै प्रश्न तिर्साएका छन्। एक अर्कामाथि आरोप प्रत्यारोपसँगै समसामयिक मुद्दामा सरकारको भूमिकालाई लिएर चर्को आलोचना गरेका सांसदहरूले राष्ट्रिय राजनीति समेत सङ्कट उन्मुख रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट।
विगत 47 दिनदेखि सदन अवरोध गर्दै आएका सदनका चौथो र पाँचौं शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबारको सदन पनि बहिष्कार गरे।
र आफू बाहिरिने कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म
गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन समितिको माग गर्दै रासोपा र राप्रपाले गत जेठ 13 गतेदेखि सदन बहिष्कार गर्दै आएका हुन्। गृहमन्त्री लेखकको राजीनामा वा छानबिन समितिलाई बटम लाइन बनाएर सदन बहिष्कार गर्दै आएको रासोपाले अहिले संघीय मामिला मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम पनि जोडेको छ। गृहमन्त्री लेखकका साथै घुसकाण्डमा मुछिएका दुवै मन्त्रीले राजीनामा दिनुपर्ने माग गर्दै रासोपा सांसद अशोक कुमार चौधरीले मानव तस्करीको घटनामा सरकार र सत्ता संरचना नै संलग्न भएको आरोप लगाएका छन्।
गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्रीको सुशासन आयोग कहाँ छ भन्दै प्रश्न गरेका छन्। अध्यक्ष लिङ्देनले मन्त्रीहरू लेनदेनमा मुछिएको विषय उठाउँदै सुशासन आयोगबारे प्रश्न गरेका हुन्। उनले एमाले काङ्ग्रेस दुई दलले राजावादीलाई तह लगायौं भनेर भ्रष्टाचारमा लागेको आरोप समेत लगाएका छन्। यस विषयमा राप्रपाले सदन र सडकबाट प्रतिवाद गर्ने चेतावनी दिए।
कहाँ छ हो प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ।
यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त।
यस्तै सदनको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले राष्ट्रिय राजनीतिदेखि समसामयिक विषयहरूमा सरकारको खेदो खनेका छन्। उनीहरूले मन्त्रीहरूमाथि उठेका प्रश्नमाथि प्रधानमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने माग गरेका छन्। सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै यो सरकार असफल भएको निष्कर्षसहित मार्ग प्रशस्त गर्न चुनौती दिए। असारमा समेत किसानहरूले मल नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
खोइ सरकारको भ्रष्टाचार नियन्त्रण सम्बन्धी स्पष्ट धारणा सम्माननीय सभामुख महोदय। त्यसकारण तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीज्यूहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु। धन्यवाद।
7 बुँदे सहमति गरेर न त संविधान संशोधन गरियो न त सुशासन कायम गरे। त्यसैले यो सरकारको औचित्य समाप्त भयो। सरकारले अब मार्ग प्रशस्त गरियोस् भनी सभामुख मार्फत सरकारलाई म सुझाव दिन्छु।
सरकार मल कहाँ छ? धान कोदो पसाउने बेला भयो भन्ने कुरा सरकारलाई थाहा छ कि छैन? सरकार ढाकर बोकेर मल लिन गएको त होइन। तातो पानी भन्सारमा सडेर राखेको मल के भयो?
सरकार विरुद्ध विपक्षी दलको एक स्वर हुँदा सत्तापक्षकै सांसदहरू पनि सरकारको आलोचनामा उत्रिएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले गठबन्धन सरकारले आफ्नो औचित्य पुष्टि गर्न नसकेको आरोप लगाएका छन्। यता नेकपा एमालेका सांसद किरण कुमार शाहले संघीय मामिला मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गर्न माग गरे। मन्त्री गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक भइसक्दा पनि सरकार किन मौन छ भनी प्रश्न गरे। दुनियाँले सुनेको अडियो सरकारले नसुने झैं गर्नु लोकतन्त्रको अपमान भएको उनको भनाइ छ।
दुवै दलको सत्ताको औचित्यता स्थापित गरेको थियो, तर एक वर्ष बितिसक्दा पनि यो प्रतिबद्धता भाषण, नारा र चर्चामा मात्र सीमित रह्यो। यो प्रतिबद्धताप्रतिको धोका र सरकारको असफलता हो।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस्।
सोमबारको सदनमा प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्दै कांग्रेस एमाले नेतृत्वको सरकारको समीक्षा गरेका छन्। उनले झण्डै आधा घण्टा सरकारमाथि भडास पोखे। यस्तै सोमबारको बैठकमा विभिन्न 6वटा मन्त्रालयको प्रश्नोत्तर कार्यक्रम भएको छ, जहाँ मन्त्रीहरूले सदनमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। एकातिर दुई दलको निरन्तर बहिष्कार, अर्कोतिर प्रमुख प्रतिपक्षी र सत्तापक्षकै सांसदहरूबाट आफ्नै सरकारमाथि लागेको भ्रष्टाचारको आरोप र कार्यशैलीको आलोचनाले सरकार चौतर्फी घेराबन्दीमा परेको स्पष्ट देखिन्छ। यसले राजनीतिक सङ्कटलाई थप गहिरो बनाउँदै सरकारको वैधता, कार्यक्षमता र सुशासनप्रतिको प्रतिबद्धतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उनीहरूले बसोबास गरिरहेको स्थानमै कानुनी रूपमा जग्गा दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले कानुनी जटिलताका कारण भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्न समस्या भइरहेको बताउनुभयो। भूमि सम्बन्धी अडचन हटाउन सरकारले भूमि सम्बन्धी विधेयक संसदमा दर्ता गरिसकेको जानकारी गराउँदै मन्त्री अधिकारीले पास गरिदिनका लागि आग्रह समेत गर्नुभएको छ।
पुगाउनुपर्छ भन्ने नै छ। अर्को, सर्वोच्च अदालतले निर्णय गरेर गुठीको जग्गा चलाउन पाइँदैन भन्ने विगतको निर्णय, आजभोलिको होइन, धेरै पहिलाको निर्णय छ, त्यसलाई पनि मध्यनजर गरेर हामीले कानुन बनाउनु पर्ने आवश्यकता छ। यो कानुन बनाउने सवालमा मन्त्रालयले परामर्श जारी राखेको छ र एउटा समिति पनि बनाएको छ। त्यसै सन्दर्भमा अब केही दिनमै हामी त्यसको प्रक्रियालाई अगाडि बढाएर ड्राफ्टको रूपमा अगाडि ल्याउनेछौँ, यहाँहरूको सामुन्ने प्रस्तुत गर्नेछौँ। यहाँहरूले त्यसलाई समृद्धि र परिष्कृत गरेर अहिलेको आवश्यकता परिपूर्ति गर्ने गरी यहाँहरूले सहयोग पुर्याउनु हो भने यो गुठी अब आउनेछ र गुठीका समस्याहरू हल गराउन सहज वातावरण बन्नेछ। यहाँहरू सबैका मागहरू सम्बोधन हुनेछन् भन्ने कुराहरू पनि राख्न चाहन्छु। धन्यवाद।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले समयमै काम नसक्ने निर्माण कम्पनी तथा ठेकेदारमाथि कारबाही प्रक्रिया तीव्र पारेको बताउनु भएको छ। उहाँले समयमा काम नसक्ने ठेकेदारको ठेक्का रद्द गर्दै कालो सूचीमा राख्ने काम अहिले धमाधम भइरहेको बताउनुभयो।
सम्मान्य सभामुख महोदय, अब अरू प्रश्नहरू यहाँले सोध्नु भएको थियो। समयमा निर्माण सम्पन्न गर्न नसक्ने निर्माण व्यवसायहरूको ठेक्का अन्त्य गरी नियमअनुसार कालो सूचीमा सिफारिस गर्ने गरिएको छ। यहाँले जुन सङ्ख्याको कुरा गर्नुभएको छ त्यो चाहिँ हाम्रो मन्त्रालयसँग मात्रै सम्बन्धित नभएर अरू पनि विकासी मन्त्रालयहरू जस्तै सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय लगायतका मन्त्रालयहरू सँग पनि सम्बन्धित छ र जुन जुन मन्त्रालय अथवा खानेपानी मन्त्रालय र यी सबै मन्त्रालयमा जुन जहाँ जहाँ काम हुन्छ त्यहाँबाट यो काम गरिने भएको हुँदाखेरि यसको चाहिँ एकमुष्ट सङ्ख्या यहाँले।
उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले तीव्र सहरीकरणका कारण उत्पन्न समस्या व्यवस्थापन गर्न संघ, प्रदेश र स्थानीय सरकार बीच सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। शीतल निवासले एक विज्ञप्ति मार्फत संविधानको धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरण भएको जानकारी गराएको हो। प्रमाणीकरण भएका विधेयकहरूमा आर्थिक वर्ष 2082-83 को सेवा र कार्यका लागि संघीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक र राष्ट्र ऋण उठाउने अधिकारको व्यवस्था गर्न बनेको विधेयक रहेका छन्। संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई पेश भएका उक्त विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको प्रवक्ता शैलजा रेग्मीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभामा मन्त्रीहरूकै संलग्नतामा मानव तस्करी भइरहेको भन्दै निरन्तर आवाज उठिरहेको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको भूमिकालाई लिएर विरोध जारी रहँदा अहिले फेरि प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा समेत मानव तस्करी भएको विषयले हंगामा मचिएको छ, जुन छानबिन गर्नुपर्ने सम्मको अवस्थामा पुगेको छ। एक रिपोर्ट।
असार महिनामा मात्रै मानव तस्करीका दुईवटा प्रकरणहरू सतहमा आएका छन्। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयकै सहसचिवको संलग्नता देखिएपछि गृहमन्त्री रमेश लेखकको भूमिकालाई लिएर पनि ठुलै हलचल मचिरहेको छ। उनीमाथि मानव तस्करी जस्तो गम्भीर अपराधमा संलग्न भएको आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामाको मागसहित जेठ 13 गतेदेखि निरन्तर संसद अवरोध र बहिष्कार गरिरहेको छ। भिजिट भिसा प्रकरणबारे छानबिन गर्न सरकारले एक उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। यो प्रकरण सेलाउन नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा मानव तस्करी भएको मुद्दाले चर्चा पाएको छ। प्रधानमन्त्री ओली असार 14 गते संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा भाग लिन स्पेन प्रस्थान गरेको मौकामा बिचौलियाहरूले घुसपैठ गरी प्रति व्यक्ति 15 देखि 20 लाख रुपैयाँसम्म असुल गरेर मानव तस्करी गरेको तथ्य सार्वजनिक भइरहेको छ। प्रधानमन्त्री सहितको औपचारिक प्रतिनिधिमण्डलमा नगए पनि सोही कार्यक्रममा जाने बहानामा झुटा कागजात बनाएर स्पेन पुगेका व्यक्तिहरू नफर्किएको तथ्य बाहिरिएको हो। देशको गौरवमाथि नै आँच आउने गरी राजनीति नगर्न चुनौती दिएका प्रधानमन्त्री ओलीले आफूलाई बदनाम गर्न प्रमुख प्रतिपक्षीले सुनियोजित ढङ्गले यो मुद्दा उचालेको बताएका छन्।
अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म राष्ट्रपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। प्रमाण आइरहेका छन्, के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल हुइँ मचाएको कुरा त्यहाँ प्रचार गरेको हो नि।
गृहमन्त्रीज्यूले पनि त्यो कुरा स्वीकार्नुभयो। त्यसैले त बैठक बसालेर त्यसको लागि आवश्यक छानबिन गरौँ भनेर उहाँले पहल गर्दै हुनुहुन्छ। अब अस्ति हाम्रो सांसदले बोल्दै गर्दा उफ्रिने साथीहरू के भन्नुहुन्छ सरकारको काम कारबाहीप्रति? अब त गृहमन्त्रीज्यूले नै स्वीकारिसक्नुभयो कि त्यहाँ मानव तस्करी भएको रहेछ, त्यसैले गर्दा छानबिन गरौँ।
प्रतिपक्षीले सदनमा उठाएको प्रश्नको जवाफ प्रधानमन्त्री ओलीले गृह जिल्ला झापाबाट दिएर पन्छिन खोजेका छन् भने लेखकले भने छानबिन प्रक्रिया अघि बढाउने तयारी थालेका छन्। ओलीले यसलाई आफूमाथिको सुनियोजित आक्रमण बताइरहँदा गृहमन्त्री लेखकले सोमबार प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएको सरकारी प्रतिनिधि मण्डल बाहेक अन्य व्यक्तिहरूबारे निष्पक्ष छानबिन गर्न गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएका हुन्। उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोलाई खटाएर उक्त विषयको गहन छानबिन गरी दोषी देखिएकालाई कारवाही गरिने बताएका छन्। प्रधानमन्त्री सहभागी कार्यक्रममा नै मानव तस्करी हुनुले यसको सञ्जाल कहाँसम्म फैलिएको छ भन्ने पुष्टि गरेको छ।
खसी बोका जस्तो गरेर कसलाई कहाँ पठाउने, कसलाई कहाँ पठाउने। त्यो भिजिट भिसा प्रकरणमा एउटा सिन्डिकेट छ, उसको थ्रु आयो भने मात्र त्यो इमिग्रेसनले के गर्छ, भित्र यो सरकार नै मानव तस्कर हो जीवराम सर। यो ठाउँमा वातावरण छैन, काम गर्ने वातावरण छैन। वर्षको करिब करिब 5 लाख युवाहरू रोजगारीको लागि मार्केटमा निस्किन्छन्, 4.5 लाखदेखि 5 लाखसम्म निस्किन्छन्। जम्मा यो देशमा 11,000ले रोजगार पाउँछ।
यसअघि पनि पटक पटक आफ्नै देशका नागरिकलाई विदेशमा तस्करी गरेको आरोपमा पूर्व गृहमन्त्रीहरू नै हिरासतमा पुगिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड 6 महिना हिरासतमा रहेर 30 लाख धरौटीमा रिहा हुँदा अर्का पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी भने पूर्वपक्षका लागि थुनामै छन्। अहिले मानव तस्करीमा प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको भूमिकाबारे सदनमा उठेको प्रश्नले यसको गाम्भीर्यतालाई दर्शाउँछ। यस्ता प्रकरणहरूमा मन्त्रीहरूकै संलग्नताको आरोप लाग्नुले उनीहरूको राजनीतिक निष्ठा र जवाफदेहितामाथि गम्भीर प्रश्न खडा गरेको छ। यो केवल राजनीतिक आरोप प्रत्यारोपको विषय मात्र नभई देशको अस्मिता र नागरिकको सुरक्षामाथिको गम्भीर प्रहार हो। जब रक्षक नै भक्षक भएको आरोप लाग्न थाल्छ तब कानुनी राज र लोकतन्त्रको जग नै कमजोर बन्छ। तसर्थ यस्ता घटनाहरूको निष्पक्ष र स्वतन्त्र छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। अन्यथा यस्ता प्रकरणहरूले समग्र व्यवस्थाप्रति नै नागरिकको विश्वास गुमाउने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
स्पेनमा आयोजित राष्ट्रसङ्घीय कार्यक्रममा सहभागी गराउने नाममा भिजा लगाइएका व्यक्तिहरूबारे गृह मन्त्रालयले दुई विषयमा केन्द्रित रहेर छानबिन सुरु गरेको छ। मन्त्रालय र त्यस मातहतका निकायले त्यो कार्यक्रममा को को गए, कसरी गए, ठगेर कसैले लग्यो कि स्वेच्छाले गए र कस्ता कागजात प्रयोग गरेर गए भन्ने विषयमा छानबिन सुरु गरेका हुन्। गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारीले आयोजित राष्ट्रसङ्घीय कार्यक्रममा सहभागी गराउने नाममा भिजा लगाइएका व्यक्तिहरूबारे छानबिन सुरु गरिएको जानकारी दिनुभयो। यसबारे कसरी छानबिन गर्ने र के के विषयमा छानबिन गर्ने भन्नेबारे गृहमन्त्री रमेश लेखकले आज मन्त्रालय सम्बन्ध अधिकारीहरूसँग बैठक पनि गर्नुभएको थियो। मन्त्री लेखकले गृह सचिव गोकर्णमणि दवाडी, नेपाल प्रहरीका महानिरीक्षक दीपक थापा, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रकुबेर खापुङ, मानव बेचबिखन ब्युरो प्रमुख कृष्ण पङ्गेनी र अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालसँग बैठक समेत गर्नुभएको थियो। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक पारित गर्न ढिलाइ भएको भन्दै ध्यानाकर्षण गराएको छ। विद्यालय, विद्यार्थी, शिक्षक र कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी नभई सशक्त आन्दोलनमा उत्रिने समेत महासंघले चेतावनी गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले विज्ञप्ति जारी गर्दै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन विधेयक पारित गर्न राज्य पक्ष गम्भीर नभएको आरोप लगाउनु भएको छ। विधेयक तत्काल प्रतिनिधि सभामा पेश गरी पारित गराउन माग गरिएको छ। अन्यथा संवाद र छलफल छाडेर आन्दोलनमा होमिने महासंघले जनाएको छ। असार 15 गतेभित्र विधेयक प्रतिनिधि सभामा पेश गर्ने सहमति उल्लङ्घन भएको भन्दै शिक्षक महासंघले असन्तुष्टि जनाएको हो। महासंघले अस्थायी शिक्षकको स्थायित्व, स्थायी शिक्षकको बढुवा, विभागीय कारवाही, ट्रेड युनियन अधिकार, सरुवा विद्यालय कर्मचारीको व्यवस्थापन, द्वन्द्व पीडित शिक्षकको समस्या, बालकक्षा शिक्षकको व्यवस्थापन, शिक्षक दरबन्दी मिलान र व्यवस्थापन लगायत विषयमा राज्य पक्ष गम्भीर र जिम्मेवार देखिएको समेत नदेखिएको जनाएको छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता गुरु घिमिरेले नेपाली कंग्रेस महाधिवेशनको प्रक्रियामा अघि बढ्न नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यो वर्ष महाधिवेशनको वर्ष भएकोले गर्दै देश सामान्य रूपबाट अघि बढिरहेको अवस्थामा सम्पूर्ण ध्यान महाधिवेशनमा लगाउनु पर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। समयमै महाधिवेशन गरेर 2084 को आम निर्वाचनतिर ध्यान केन्द्रित गर्नुपर्नेमा त्यसो हुन नसकेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो।
महाधिवेशनतर्फ मैले आरोप लगाएको होइन, मैले आश्चर्य प्रकट गरेको हो, पार्टीको ध्यान कता छ? महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यो महाधिवेशनको वर्ष हो। पार्टी विधानले चौथो वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने किटानी व्यवस्था गरेको छ। तर यो 4 वर्षभित्र हामीले के के गर्यौँ? हामीले नवीकरणको काम सक्यौँ, सूचनामाथि सूचना आइरहेको छ। असार 15 को सूचना थियो, असोजको सूचना छ। हामीलाई थाहा छ यो सूचना फेरि लम्बिनेवाला छ, फेरि अर्को सूचना आउनेवाला छ। सरकारमा साथीहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ। देशमा सङ्कट छैन, अन्य कुनै आपद विपद छैन। देश एउटा सामान्य अवस्थाबाट अगाडि बढिराखेको बेलामा हामीले सम्पूर्ण ध्यान महाधिवेशनमा लगाउनु पर्ने।
कार्यक्रममा नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले आफूहरू कंग्रेस भन्दा कंग्रेस पार्टीको अधिवेशनमा समेत संयुगको संख्यामा प्रहरी प्रयोग गरेर सभापति बन्छन् भन्ने सोचेर नबसेको बताउनुभयो। उहाँले कंग्रेस पछिल्लो समय पार्टीको सिद्धान्तबाट विचलित हुँदै गएको बताउनुभयो।
काङ्ग्रेस बनिरहँदाखेरि हाम्रो काङ्ग्रेस पार्टीको अधिवेशनमा समेत सयौंको सङ्ख्यामा प्रहरी प्रयोग गरेर हाम्रा पार्टी सभापतिहरू पार्टी सभापति बन्लान् भन्ने अपेक्षाले हामी काङ्ग्रेस बनेका होइनौँ। त्यो घटनाहरू हामीले दिनदाडा देख्यौँ। त्यसको ज्वलन्त साक्षी त गुरुदाई नै हुनुहुन्छ। हामीले यस महाधिवेशन सकिसके पश्चात एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा म त गइनँ त्यो दिन, तर मैले सुने गुरुदाईले त्यो कुरा सशक्त रूपमा उठाउनु भयो अरे भन्ने कुरा। र मैले यो कुरा भन्नुपर्छ, आज साथीहरू जो कारबाहीमा पर्नुभएको छ, तपाईँहरूभन्दा धेरै अगाडिदेखि हामी सफरर हो। हामी गत 14औं अधिवेशनको पूर्व सन्ध्यामा राजेन्द्र बजगाईजी हुनुहुन्छ, तपाईँहरू धेरैलाई थाहा होला, कतिलाई थाहा होला, कतिलाई।
कंग्रेस नेता राधेश्याम पाठकले आफूहरूमाथि गरिएको कारबाही विधान विपरीत रहेको बताउनुभयो। उहाँले आफूहरू हामी बीपीको लोकतन्त्र, समाजवाद र राष्ट्रियतामा हिँड्ने भएकाले कारबाहीको प्रभाव नगर्ने बताउनुभयो। मध्य प्रदेश सरकारको बजेट विपक्षी दलहरूको बहिष्कारका बीच पारित भएको छ। सदनमा विपक्षी दलको शून्य उपस्थितिमा सत्तारूढ दलका सांसदहरूले बजेट बहुमतले पारित गरेका हुन्। फास्ट ट्र्याकबाट मधेस सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट विनियोजन पारित भएको हो। बजेटको सरकारले सांसदहरूलाई उपलब्ध गराएको र अर्थ मन्त्रालयले कार्यदललाई उपलब्ध गराएको रेड बुकमा 294 पाना फरक परेको छ। आर्थिक अपराध गरेको भन्दै विपक्षी दलहरूले सोमबार आज बिहान कार्यदल र बैठक समेत बहिष्कार गरी निस्किएका थिए। विपक्षी दलले अर्थमन्त्रीको राजीनामा र त्यसपछि बन्ने अर्थमन्त्रीले ल्याएको बजेट मात्र स्वीकार हुने समेत बताएका थिए। त्यसपछि सत्तारूढ दलका सांसदहरूको उपस्थितिमा चलेको सदनले संशोधन प्रस्तावको समय दिए पनि कसैले दर्ता गराएनन्। राष्ट्रपति रामचन्द्र पौडेलले गुणात्मक, स्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणमा ध्यान दिन आग्रह गर्नुभएको छ। आज शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सीमित बजारबाट हुर्किएको चलचित्रको बजार आजको स्थितिमा विस्तार हुनु खुसीको कुरा भएको बताउनुभयो। चलचित्रका माध्यमबाट राष्ट्रिय लोककथा, गीत, सङ्गीत, भाषा, साहित्य, संस्कृति, साहित्यिक पहिचान, राष्ट्रियता, मौलिकता, विभिन्न जात जाति, भाषाभाषीका पहिचान जस्ता विषयलाई सशक्त रूपमा अभिव्यक्त गरिने हुँदा यसको संरक्षण चलचित्रले खेल्ने सशक्त भूमिकालाई बिर्सन नहुने पनि उहाँले स्पष्ट पार्नुभयो।
चलचित्रका माध्यमबाट राष्ट्रिय लोककला, कथा, गीत, सङ्गीत, भाषा, साहित्य, संस्कृति, सांस्कृतिक पहिचान, राष्ट्रियता, मौलिकता, विविध जात जाति, भाषाभाषीका पहिचान जस्ता विषयहरूलाई सशक्त रूपमा अभिव्यक्त गरिने हुँदा यसको संरक्षणमा चलचित्रले खेल्ने सशक्त भूमिकालाई हामीले बिर्सन हुँदैन। पछिल्लो समयमा आदिवासी जनजाति।
यसैबीच मिनबहादुर भाम निर्देशित साम्बाला 2082 को उत्कृष्ट चलचित्र बन्न सफल भएको छ। चलचित्र विकास बोर्डले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय चलचित्र पुरस्कार 2082मा साम्बालाले उत्कृष्ट चलचित्रको पुरस्कार पाएको हो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले विभिन्न नौ विधामा पुरस्कार प्रदान गर्नुभएको छ। उत्कृष्ट निर्देशकतर्फको पुरस्कार पनि यसै फिल्मबाट मिनबहादुर भामले नै पाएका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि राजीनामाको दबावसँगै मन्त्री फेर्ने चर्चा चुलिएको छ। सुरुवातदेखि नै कार्य सम्पादनमा असन्तुष्ट रहेका प्रधानमन्त्री ओलीले यही मौका सदुपयोग गर्ने तयारी गरेका छन्। कंग्रेसले मन्त्री फेर्ने संकेत नदेखाउँदा एमालेको सेट नै फेर्न तयारी भइरहेको छ। एक रिपोर्ट।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता 75 लाख घुस डिल प्रकरणमा जोडिएसँगै राजीनामाको तीव्र दबाव बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमै बोलाएर बयान लिएका छन्। ढिला नै भए पनि सकेसम्म बर्खास्त नै गर्ने तयारी भएको बुझिएको छ। एमाले भ्रष्ट हुँदैनन् भन्ने भाष्य र यस्ता कृत्यले एमाले ड्यामेज हुने भए पनि गुप्ताको घुस प्रकरणले लामो समयदेखि मन्त्री फेर्ने ओलीको चाहना भने पूरा हुने भएको छ। प्रधानमन्त्री ओलीले मन्त्री फेर्ने उत्कट आकांक्षा राखेका छन्। 2081 मङ्सिर 12 गते मन्त्री परिषदको बैठकमै ओलीले कार्यक्षमता कमजोर भएका मन्त्रीबारे सोच्नै पर्ने बताएका थिए, तर त्यसबेला काङ्ग्रेसको असहमतिले फेर्न पाएनन्। तर ओलीले एक वर्ष पुगेपछि काङ्ग्रेसले नचाहे पनि आफूले एमालेका मन्त्री फेर्ने सहमति देउबासँग गरेको बताइन्छ। यसबारे गत मंगलबार बालुवाटारमा भएको बैठकमा समेत कुराकानी भएको बुझिएको छ। अर्कोतर्फ एमालेकै नेताहरूले समेत यो एक वर्षको अवधिमा अपेक्षित कार्यप्रगति नदेखाउने मन्त्रीलाई पार्टीले फिर्ता बोलाउनु पर्ने आवाज उठाइरहेकै छन्।
अब एक वर्ष हरेक मान्य मन्त्रीजीहरूका कामको कार्य सम्पादन कस्तो रह्यो भन्ने कुराको समीक्षा स्वाभाविक रूपमा त्यो हुन्छ। कतिपय मन्त्रीहरूले राम्रो गर्नुभएको छ, कतिपय मन्त्रीजीहरूले राम्रो गर्ने प्रयत्न गर्नुभएको छ। यो सामान्य प्रधानज्यू सहित अन्य राजनीतिक पार्टीहरू जो सरकारमा सहभागी हुनुहुन्छ त्यो दलको निर्णयका कुराहरू पनि होलान्। त्यस कारणले गर्दा मेरो विचारमा समीक्षा चाहिँ सबै मन्त्रीहरूको कामहरू एक वर्षमा के कस्तो भयो, हामीले चाहिँ लिन खोजेको चाहिँ उपलब्धि कति थियो, टार्गेट कति थियो, उपलब्धि कति भयो भन्ने कुराको चाहिँ त्यो समीक्षा हुने कुरा त स्वाभाविक छ, त्यो हुन्छ नै।
अहिले एक वर्ष पनि पुग्नु र गुप्ताको प्रकरण समेत आएका बेला उनैबाट मन्त्री फेर्ने श्रृङ्खला सुरु गर्ने बारे एमाले छलफलमा जुटेको बुझिएको छ। स्रोतका अनुसार गुप्तालाई राजीनामा दिन लगाउने भन्दा बर्खास्त नै गर्दा सरकारका लागि राम्रो सन्देश जाने मनसायमा बालुवाटार रहेको छ। यता नेताहरू पनि प्रश्न उठ्नेहरूलाई राख्न नहुने बताइरहेका छन्। गुप्तासँगै भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि समेत प्रश्न उठेको छ। मन्त्री बनेको छोटो समय मात्र भएकाले शिक्षा मन्त्री रघुजी पन्तबाहेक एमालेका सबै मन्त्री फेर्नुपर्ने मुडमा प्रधानमन्त्री ओली रहेको बुझिन्छ। एमालेका नेताहरू पनि कार्य सम्पादन हेरेर मन्त्री फेर्नुपर्ने बताउँछन्। तर सत्ता साझेदार नेपाली काङ्ग्रेस भने अहिले पनि मन्त्री फेर्ने मुडमा छैन। ऊर्जा मन्त्री दीपक खड्कासँग टकराव बढेपछि राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्साराम हटाइएका थिए। त्यसपछि गृहमन्त्री रमेश लेखकमाथि गम्भीर नैतिकताको प्रश्न उठ्यो। भिजिट भिसा मार्फत हुने मानव तस्करीमा उनको सचिवालयको नाम जोडिएपछि लेखक आफैले राजीनामा दिन चाहेका थिए। तर भोलिका दिनमा कुनै कर्मचारीमाथि प्रश्न उठ्दैमा पार्टीका अरू मन्त्रीले समेत राजीनामा दिनुपर्ने अवस्था आउने भएपछि शीर्ष नेतृत्वकै दबावमा उनको राजीनामा पनि रोकिएको थियो। काङ्ग्रेसभित्रको उकुसमुकुस हेर्दा ऊ मन्त्री नभई सक्दो चाँडो प्रधानमन्त्री फेर्न चाहन्छ।
अब मूल्याङ्कन पार्टी नेतृत्वले गरिराखेको छ, त्यसको आधारमा कसरी चाहिँ भोलि कार्य सम्पादनको आधारमा त्यसमा केही थप निर्णय गर्नुपर्छ या यसैलाई एज it is निरन्तरता दिनुपर्छ भन्ने कुरा चाहिँ त्यो नेतृत्वले टुङ्ग्याउने कुरा हो। यो विषयमा कुनै छलफल केन्द्रीय समितिमा भएको छैन।
सुरुमा प्रधानमन्त्री ओलीले सबै मन्त्रीलाई आफ्ना योजना दिन भनेका थिए, कसैले पनि दिन सकेनन्। त्यसपछि कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई ठाउँ नओगट्न भने, तर प्रधानमन्त्री नै कार्य सम्पादनमा फेल भएपछि आफ्ना क्याबिनेटका मन्त्रीमाथि नैतिकताको प्रश्न उठाउने ठाउँ बाँकी रहेन। अहिले विभिन्न मन्त्रीहरूमाथि धेरै खालका प्रश्न उठेका छन्। कार्य सम्पादन सन्तोषजनक छैन। मन शान्तिका लागि मन्त्री फेर्ने तयारी छ, तर मन्त्री फेर्दैमा प्रवृत्ति र कामको स्पिरिट नफेरिने विश्लेषकहरू बताउँछन्।
केही पनि हुँदैन, किनभने मन्त्री आउने पनि त्यही मान्छे हुन्, हिजो भएकै मान्छे आउने हुन्, अनि त्यसले के नयाँ ल्याउँछ त? प्रधानमन्त्री त उहीँ हो, किन प्रधानमन्त्री भनेको त ब्रेन हो नि त, क्याप्टेन हो नि त। उहाँले बनाएको नीति निर्देशनलाई उहाँहरूले कार्यान्वयन गर्ने एक किसिमले मन्त्रीहरूले त। भनेपछि के हो भने अब केही पात्रले भाग पुग्यो, एक वर्ष मन्त्री बनिहाल्यो, अब अर्कोपल्ट फेरि अर्को बनाऊ, अर्कोपल्ट अर्को बनाऊ, सत्तामा चाहिँ सबैले भाग पुऱ्याइरहनुपर्छ, भोलि अवस्था हाम्रो फेरि पालो आउला नआउला भनेर जसरी हुन्छ राज्य दोहन गर्ने, मन्त्री बन्ने, झन्डा गाल गाडीमा हिँडेर राज्यलाई चाहिँ केन्द्रमा राख्ने होइन, नेताहरूलाई केन्द्रमा राख्ने, कार्यकर्ता पाल्ने भन्दा मेसोभन्दा बाहेक तपाईँलाई यो केही पनि देखिँदैन। र जसले सत्ताभित्र बसेर पनि विरोध गर्नुभएको, सरकारमा बसेको उहाँहरू पनि के हो भने त्यहाँ पुग्न नपाएर हो, पुगेपछि फेरि त्यही नै हो।
यता लोकतान्त्रिक समाजवादी पार्टीमा पहिलेदेखि किचलो छ। पछिल्लो पटक पार्टीका तर्फबाट शरद सिंह भण्डारी श्रम मन्त्री बन्दा उनलाई मात्र मौका दिएको भन्दै पार्टीमा आलोचना भएको थियो। अबको लटमा उनलाई हटाएर सर्वेन्द्रनाथ शुक्लालाई मन्त्री बनाउने चर्चा लोसपामा सुरु भएको छ। उनी रूपन्देही 4बाट निर्वाचित सांसद भएकाले उनलाई मन्त्री बनाए रूपन्देही 3मा हुन लागेको उपनिर्वाचनमा समेत सहयोग पुग्ने विश्लेषण छ। यता नागरिक उन्मुक्ति पार्टीको एउटा पक्षले समर्थन फिर्ता लिएर विपक्षमै बस्दा पनि पार्टीबाट राज्यमन्त्री बनेका अरुण कुमार चौधरीले अझै पनि पद छाडेका छैनन्। यसले नागरिक उन्मुक्तिमा पनि मन्त्री फेरबदलको अर्को सम्भावना रहेको बुझ्न सकिन्छ। अर्कोतर्फ साना दलहरूका कारण समग्र समीकरणमाथि प्रश्न उठिरहेका बेला प्रधानमन्त्री ओली उनीहरूलाई पनि मिलाएर लैजानुपर्ने मुडमा छन्। अर्कोतर्फ राष्ट्रिय सभामा बहुमत गुमाएर नैतिक सङ्कटमा परिरहेको सरकारमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई समेत सामेल गराउने तयारी छ। असार 9 गते नै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका उपेन्द्र यादव अहिलेसम्म ढोक्सा थापेर बसेका छन्। सङ्कटमै पर्ने अवस्था आएपछि ओली देउबाले उपेन्द्रसँग संवाद सुरु गरेका छन्। उनलाई फकाउन सत्ता यात्रा गराउने र केन्द्रमा मन्त्रीसहित काङ्ग्रेसको भाग खोसेर भए पनि मधेसको मुख्यमन्त्री दिने तयारी छ। तर यसो गर्दा काङ्ग्रेसको पारो कुन हदसम्म गरम हुन्छ अर्को प्रश्न हो। प्रधानमन्त्री नेतृत्वकै आयोगहरू, उच्चस्तरीय संयन्त्रहरूले समेत प्रधानमन्त्रीमाथि नै विश्वास गर्न छाडेका बेला मन्त्री फेरेर मात्र समाधान निस्किन्छ भन्ने कुराको कुनै ग्यारेन्टी भने छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब आर्थिक समाचार। मौद्रिक नीति पछिको पहिलो कारोबार दिन हिजो दोहोरो अङ्कले बढेको सेयर बजार आज दोहोरो अङ्कले नै घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 35.09 अङ्कले घटेर 2725.71 बिन्दुमा झरेको छ। आज जलविद्युत बाहेक सबै समूहको सेयर घटेकोमा बैंकिङ समूहको सेयर झन्डै 2.5% ओह्रालो लागेको छ। आज सामुदायिक लघुवित्त र धौलागिरी लघुवित्त कम्पनीको सेयर झन्डै 4.5% घटेको छ। समग्रमा बजार घटेको दिन माई खोला हाइड्रोपावर र कुमारी बैङ्कको डिबेन्चर 2090 झन्डै 6% बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 11 अर्ब 41 करोडको कारोबार भएकोमा आज 321वटा कम्पनीका 2 करोड 11 लाख किता सेयर 8 अर्ब 17 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वालसँग स्पष्टीकरण सोधेको छ। एन्फाले उज्बेकिस्तानमा भएको घटनाको विवरण माग गर्दै मुख्य प्रशिक्षक वाइल्डलाई स्पष्टीकरण सोधेको हो। तर मुख्य प्रशिक्षक प्याट्रिकले भने अहिलेसम्म त्यसको जवाफ नपठाएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। महिला टोलीका मुख्य प्रशिक्षक प्याट्रिकले उज्बेकिस्तानमा हुँदा नै घटनाको बारेमा 3 पेज लामो पत्र एन्फालाई पठाएका थिए। उताबाट जवाफ आएपछि के गर्ने भनेर अगाडिको प्रक्रियाका बारेमा निर्णय लिने शाह बताउनुहुन्छ। कप्तानी विवादको विषय टोली नेपाल फर्किँदा केही मत्थर देखिए पनि त्यसको भोलिपल्ट सञ्चार माध्यममा मुख्य प्रशिक्षकको अन्तर्वार्ता आएपछि विवादले ठूलो रूप लिएको थियो। मुख्य प्रशिक्षकले खेलाडीको सेवा सुविधा र व्यवस्थापनको कमजोरीका विषय उठाएका थिए, तर त्यसको जवाफ दिन पत्रकार सम्मेलन गरेका टोलीका म्यानेजर, व्यवस्थापकीय टोली र हेड अफ डेलिगेट्सले कप्तानी विवादको विषयलाई जोड दिएर आफूमाथि उठेका प्रश्न ओझेलमा पार्ने प्रयास गरेका थिए। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। घुस डिल गरेको अडियो सार्वजनिक भएको 3 दिन बित्दा पनि मन्त्री गुप्ता पदमै। बालुवाटारमा प्रधानमन्त्रीले लिए स्पष्टीकरण, तत्काल हटाउन कंग्रेस र एमाले नेताको दबाव।
सरकारको एक वर्ष पूर्ण असफल भएको प्रतिपक्षको निष्कर्ष। संसदमा 1 घण्टा बोलेका प्रचण्डको प्रश्नको वर्षा, सदनलाई बिचौलियाको खेल मैदान बनाएको आरोप, एमाले भन्छ भडास पोखे।
मानव तस्करीमा मन्त्रीकै संलग्नताले सरकारको बदनाम। भिआइपी भ्रमणलाई आवरण बनाएर गृहको धन्दा, स्पेन गएर नफर्किने माथि छानबिन गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन।
इजरायलको आक्रमणले तहस नहस गाजामा मानवीय सङ्कट झनै चुलियो। सहायता लिन लाइनमा बसेकाहरूमाथि पनि निर्मम आक्रमण। आज मात्रै थप 28 प्यालेस्टाइनी मारिए।
र नेपाली राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक प्याट्रिकलाई एन्फाले सोधे स्पष्टीकरण। जवाफ आएपछि आवश्यक निर्णय लिने एन्फाको तयारी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।